हर्क साम्पाङ, जसले आज देशको राजनीतिमा एउटा यस्तो रेभोल्युसन ल्याइदिए जसलाई न त रासोपाको विशाल आँधीले उडाउन सक्यो, न त एमाले र काङ्ग्रेसको किल्लाले छेक्न सक्यो। हो, हामी कुरा गर्दैछौँ हर्क साम्पाङ र उनको हर्कवादको बारेमा। आज उनी सानो पार्टीको नेतृत्वमा होलान्, तर उनको एजेन्डा र गर्जन सिंहदरबार हल्लाउन पर्याप्त छ। उनले स्पष्ट भनेका छन्, हामी सरकारको अन्धविरोधी होइनौँ, समर्थक हौँ, तर हामी प्रश्नसहितको समर्थक हौँ। बालेन शाहको कामलाई काँध थाप्ने र गलतलाई खबरदारी गर्ने उनको यो शैलीले आज हरेक नेपालीको मनमा छुट्टै आशा जगाइदिएको छ। आउनुहोस्, आज चर्चा गरौँ हर्क साम्पाङले बालेन सरकारलाई दिएको 33 बुँदे ऐतिहासिक सुझावको बारेमा, जसले नेपालको भविष्य बदल्ने तागत राख्छ, जसले बालेन सरकारलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। नम्बर 1, भ्रष्टाचारको अन्त्य र सुशासन। नेपालको विकासको बाधक नै भ्रष्टाचार हो। हर्क साम्पाङले भ्रष्टाचार शून्य समाजको परिकल्पना गर्नुभएको छ। यसको अर्थ कुनै पनि सरकारी काममा घुस, कमिसन वा दलीय भागबण्डा हुनु हुँदैन। जबसम्म कर्मचारी र नेताहरूले देशको सम्पत्ति व्यक्तिगत लाभका लागि प्रयोग गर्छन्, तबसम्म सडक, ढल र खानेपानीको अवस्था यस्तै रहन्छ। त्यसैले सुशासन नै पहिलो शर्त हो। नम्बर 2, सम्पत्ति शुद्धिकरण र सरकारीकरण। अकुत सम्पत्ति जोड्ने तर त्यसको वैध स्रोत देखाउन नसक्ने जो कोहीलाई पनि यो नीतिले कानुनी कठघरामा उभ्याउँछ। स्रोत नखुलेको सम्पत्ति व्यक्तिगत मोजमस्तीमा प्रयोग हुन नदिई राज्यको कोषमा ल्याउनुपर्छ। यसो गर्दा भ्रष्टाचारीहरूको मनोबल गिर्छ र राज्यसँग विकासका लागि पर्याप्त बजेट जम्मा हुन्छ। नम्बर 3, व्यावहारिक र श्रममूलक शिक्षा। हाम्रो शिक्षा प्रणालीले बेरोजगार मात्र उत्पादन गर्यो। साम्पाङको 3 दिन किताब र 4 दिन श्रमको अवधारणाले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान मात्र होइन, हातमा सिप पनि दिन्छ। कलेज सकिँदा विद्यार्थीले खेतीपाती, मेसनरी वा प्रविधिको ज्ञान हासिल गरिसकेको हुनेछ, जसले गर्दा उसले रोजगारीका लागि खाडी मुलुक धाउनु पर्ने छैन। नम्बर 4, राजनीतिमुक्त प्रशासन र न्यायालय। प्रहरी, अदालत र सरकारी कार्यालयहरू जबसम्म कुनै दलको इसारामा चल्छन् तबसम्म आम नागरिकले न्याय पाउँदैनन्। कर्मचारी सरुवा बढुवामा दलीय भागबण्डा अन्त्य गरी क्षमताको आधारमा जिम्मेवारी दिनुपर्छ। निष्पक्ष न्यायालय र स्वतन्त्र प्रशासन नै लोकतन्त्रको सुन्दर पक्ष हो। नम्बर 5, कृषि क्रान्ति र विश्वविद्यालयको भूमिका। कृषि प्रधान देश भएर पनि हामी तरकारीमा आत्मनिर्भर छैनौँ। अब कृषि सम्बन्धी पढाइ कोठामा मात्रै सीमित हुनु हुँदैन। कृषि मन्त्रालयका विज्ञ र विश्वविद्यालयका विद्यार्थीहरू सिधै किसानको खेतबारीमा पुगेर माटो परीक्षण, उन्नत बिउ र प्रविधिबारे काम गर्नुपर्छ। उत्पादन नबढाई देश धनी हुँदैन। नम्बर 6, एक पालिका एक उद्योग, एक परिवार एक रोजगार। स्वदेशमै रोजगारी सिर्जना गर्न हरेक स्थानीय तहमा कम्तीमा एउटा ठूलो उद्योग हुनुपर्छ। स्थानीय कच्चा पदार्थ र जनशक्ति प्रयोग गरेर उत्पादन सुरु गर्नुपर्छ। कम्तीमा हरेक परिवारको एक सदस्यले सरकारी वा निजी क्षेत्रमा मर्यादित रोजगारी पाउने ग्यारेन्टी राज्यले गर्नुपर्छ। नम्बर 7, स्वास्थ्य र आधारभूत आवश्यकतामा राज्यको लगानी। उपचार नपाएर कसैले मर्नु नपरोस् भन्ने यसको मुख्य उद्देश्य हो। स्वास्थ्य, खानेपानी र बिजुली जस्ता आधारभूत सेवालाई व्यापार बनाइनु हुँदैन। यी सेवाहरूमा राज्यले आफ्नो लगानी बढाएर जनतालाई सुलभ र गुणस्तरीय पहुँच पुर्याउनुपर्छ। नम्बर 8, सहकारी ठगलाई कडा कारवाही र बचत फिर्ता। जीबी राई जस्ता ठगहरूले हजारौंको पसिना लुटेका छन्। हर्क साम्पाङको माग छ कि राज्यले अपराधीलाई जहाँ भए पनि समातेर ल्याउनुपर्छ र उनीहरूको सम्पत्ति बेचेर भए पनि पीडित जनताको सामा ब्याज फिर्ता गर्नुपर्छ। नम्बर 9, गुणस्तरीय पूर्वाधार र ठेकेदारको जवाफदेहिता। वर्षौंदेखि अलपत्र रहेका पुल र बाटोहरू नेपालको पहिचान जस्तै बनेका छन्। अब काम नगर्ने ठेकेदारहरूलाई जेल हाल्नुपर्छ। आयोजना समयमै सम्पन्न नगर्ने र गुणस्तरहीन काम गर्नेलाई कालो सूचीमा राखेर कडा कारवाही गर्नुपर्छ। नम्बर 10, स्वाधीन अर्थतन्त्र र प्राकृतिक स्रोतको प्रयोग। हाम्रो देश जलस्रोत र जडीबुटीमा धनी छ, तर हामी अरूकै भर पर्छौँ। आफ्नै पानी, बिजुली, खानी र वन पैदावारको सही परिचालन गरेर अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ। नेपालको पानी नेपालकै लगानी भन्ने सोचलाई राष्ट्रिय अभियान बनाउनुपर्छ। नम्बर 11, विदेशी सहायता र आइएनजिओमा नियन्त्रण। नेपाल विदेशी ऋणको पासोमा परिरहेको छ। अनावश्यक विदेशी अनुदान र ऋणले देशलाई परनिर्भर बनाउँछ। आफ्नो देश बनाउन आफ्नै जनशक्ति र पसिना प्रयोग गर्नुपर्छ। देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने आइएनजिओहरूलाई खारेज वा नियन्त्रण गर्नुपर्छ। नम्बर 12, असंलग्न परराष्ट्र नीति। नेपालले विश्वका शक्ति राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध बनाइराख्नुपर्छ। एमसिसी वा एसपिपी जस्ता कुनै पनि सैन्य गठबन्धन वा रणनीतिको हिस्सा नेपाल बन्नु हुँदैन। हामी शान्ति क्षेत्र भएर बस्नुपर्छ। नम्बर 13, सीमा रक्षा र सुरक्षाको ग्यारेन्टी।
सिमानामा सधैँ समस्या छ। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरी र सेनाको उपस्थिति बलियो बनाउनुपर्छ। सीमावर्ती क्षेत्रमा बस्ने नेपालीहरूलाई राज्यले विशेष सुविधा र सुरक्षा दिएर सीमाका पहरेदारको रूपमा सम्मान गर्नुपर्छ। नम्बर 14, सन्तुलित विकास, विकेन्द्रीकरण। सबै बजेट काठमाडौँमा मात्र खन्याउनु हुँदैन। दुर्गम गाउँ, हिमाल र तराईका पछाडि पारिएका क्षेत्रमा आवश्यकता अनुसार बजेट पुग्नुपर्छ। विकासको फल हरेक भूगोलका जनताले समान रूपमा चाख्न पाउनुपर्छ। नम्बर 15, वैदेशिक मतदान। देशको अर्थतन्त्र रेमिट्यान्सले धानेको छ, तर विदेशमा रहेका 50 लाखभन्दा बढी नेपालीले भोट हाल्न नै पाउँदैनन्। उनीहरूलाई विदेशबाटै अनलाइन वा दूतावास मार्फत मतदान गर्ने अधिकार दिइनुपर्छ, ताकि उनीहरूले पनि देशको भविष्य रोज्न सकुन्। नम्बर 16, सुकुम्बासी व्यवस्थापन र पुनर्स्थापना। सुकुम्बासी समस्यालाई भोटको राजनीति मात्र बनाइयो। अब वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूलाई आवासको व्यवस्था गर्नुपर्छ। साना व्यवसायी र सुकुम्बासीहरूलाई विस्थापित गर्दा उचित क्षतिपूर्ति र विकल्प दिइनुपर्छ। नम्बर 17, जेनजी आयोगको गठन। नयाँ पुस्ताको सोच र प्रविधिप्रतिको आकर्षण फरक छ। पुराना नेताहरूले नयाँ पुस्ताको चाहना बुझ्न सकेका छैनन्। त्यसैले युवा र बालबालिकाको हितका लागि नीति बनाउन जेनजी आयोग भनेर छुट्टै गठन गर्नुपर्नेछ। नम्बर 18, छिटो छरितो न्याय प्रणाली। अदालतमा एउटा मुद्दाको फैसला हुन दशकौं लाग्छ। ढिलो न्याय दिनु न्याय नदिनु सरह हो। त्यसैले कानुनी प्रक्रियालाई सरल र छिटो बनाएर पीडितलाई तुरुन्त न्याय दिने संयन्त्र बनाउनुपर्छ। नम्बर 19, स्वतन्त्र पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रता। पत्रकारहरू कुनै दलको झोले बन्नु हुँदैन। प्रेसले सत्य बोल्न पाउनुपर्छ र नागरिकको अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्छ। सूचनाको हकलाई सङ्कुचित पार्ने कुनै पनि कानुन बनाइनु हुँदैन। नम्बर 20, पर्यटन र श्रमदानको प्रवर्धन। नेपालको पर्यटनलाई केवल हिमाल हेर्नेमा मात्र सीमित नगरेर श्रम पर्यटनसँग जोड्नुपर्छ। हर्क साम्पाङले धरानमा देखाउनु भएको श्रमदानको संस्कृतिलाई विश्वव्यापी बनाएर पर्यटनको नयाँ मोडेल विकास गर्न सकिन्छ। हर्क साम्पाङका यी एजेन्डाहरू केवल कागजका पानामा मात्र होइन, यो त एउटा समृद्ध नेपालको मार्गचित्र हो। उनी कहिलेकाहीँ सामाजिक सञ्जालमा अलि बढी आवेगमा आउलान्, उनका केही कुराहरू विवादास्पद पनि होलान्, तर उनको नियतमा खोट छैन। उनको हातमा माटो लागेको छ र रगतमा देशको माया छ। यदि यी 33 बुँदे एजेन्डाहरूमध्ये 50% मात्रै पनि राज्यले इमान्दार भएर लागू गर्ने हो भने यो देशलाई स्वर्ग बन्न धेरै समय लाग्दैन। हर्क साम्पाङको यो विद्रोह कुनै पद, प्रतिष्ठा वा व्यक्तिगत मोज मस्तीका लागि हुँदै होइन। यदि उनलाई केवल आफ्नो स्वार्थ मात्र हेर्नुहुन्थ्यो भने त उनले आफ्नै घरको आँगनमा बिरुवा रोप्थे होला, आफ्नै परिवारका लागि मात्रै सुख सुविधा जोड्थे होला। तर उनलाई आफ्नो घरको मात्र चिन्ता छैन, उनलाई त सिङ्गो देशको भविष्यको चिन्ता छ। नत्र दुनियाँको आँगनमा रुख रोप्न र अरूका लागि पसिना बगाउन उनलाई के आवश्यकता थियो र? उनी त ती मानिस हुन् जसले आफ्नो भोक बिर्सेर जनताको प्यास मेटाउनुलाई धर्म ठाने। उनले देखाएको यो श्रम संस्कृतिले आज हामीलाई एउटै कुरा सिकाएको छ, देश चिल्ला भाषणले होइन, शरीरबाट बग्ने पसिनाले बन्छ। जबसम्म नेताले जनताको आँगनलाई आफ्नै आँगन सम्झिँदैनन् तबसम्म देशको मुहार फेरिन असम्भव छ। हर्कको यो सादगी र निस्वार्थपनले नै आज हरेक नेपालीलाई यो सोच्न बाध्य बनाइदिएको छ कि साँचो राजनीति कुर्सीको लागि होइन, बरु अरूको ओठमा मुस्कान ल्याउनका लागि गरिन्छ। यो कुनै राजनीतिक स्टन्ट होइन, यो त माटोप्रतिको एउटा इमान्दार कसम हो। कुनै पनि ठूलो परिवर्तनको सुरुवात एउटै सानो झिल्कोबाट हुन्छ। हर्कवाद भनेको केवल ढुङ्गा बोक्नु वा बिरुवा रोप्नु मात्रै होइन, यो त म मेरो देश आफै बनाउँछु भन्ने आत्मविश्वासको पुनर्जन्म हो। यो क्रान्ति तब देशव्यापी हुनेछ जब हरेक नेपालीले आफ्नो गाउँ र सहरको समस्या समाधान गर्न सिंहदरबारको मुख ताक्न छोड्नेछन्, जब युवाहरूले दलको झन्डा छोडेर श्रमको औजार समात्नेछन्, जब विद्यार्थीले प्रमाणपत्रका लागि मात्र होइन सिपका लागि पढ्नेछन् र जब नागरिकले प्रश्न गर्न डराउने छैनन्, सम्झिनुहोस् त्यही दिन हर्कवाद देशको हरेक कुना कुनामा पुग्नेछ। यो एक व्यक्तिले गर्ने परिवर्तन होइन, यो तपाईँ हामी जस्ता आम नागरिकले गर्नुपर्ने क्रान्ति हो। एउटा साधारण मान्छेले धरानको सुक्खा पहाडमा पानी झार्न सक्छ भने हामी सबै मिलेर यो देशको मुहार किन बदल्न सक्दैनौँ? सुरुवात आफैबाट गरौँ, श्रमको सम्मान गरौँ, किनकि यो देश बनाउने जिम्मेवारी कसैको दान होइन, हामी सबैको साझा कर्तव्य हो। अब प्रश्न तपाईँलाई, के हर्क साम्पाङका यी सुझावहरू सरकारले सुन्नुपर्छ? के तपाईँलाई लाग्छ कि हर्क साम्पाङ जस्ता नेताहरू यो देशको वैकल्पिक शक्तिको रूपमा बलियो हुनुपर्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे सेयर गरेर यो हर्कवादको सन्देश हरेक नेपालीको कानसम्म पुर्याउन मद्दत गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। जय श्रम।